मान्छेले फेरि त्यही हेर्न मन पराउँछ। यसपालि मैले आदरणीय गङ्गा गिरीजीलाई भनेको थिएँ मैले, तपाईँले हात्ती दौडाउन पाउनु भएन भने पनि कमसेकम त्यो बद्रेनीमा देखाउने हात्तीका बाल छावा त्यो बच्चाहरूको दिनचर्या एउटा घेरा बनाउनुहोस्, निकुञ्जसँग अनुरोध गर्नुहोस्। त्यो बच्चा खेलेको पनि मान्छेले खुब हेर्न रुचाउँछ। त्यो त कुनै जनावरको अधिकार कर्मीले भन्न मिलेन, बच्चा त खेल्न पाइन्छ नि भनेको त्यो पनि सम्भव भएन छ। त्यसैले अबका महोत्सवहरू, अरू महोत्सवहरू मलाई खासै यसले के गर्छ के गर्दैन भन्ने प्रति म जाँदिनँ, मात्रै रमाइलोको लागि मात्रै महोत्सव गर्ने होइन जस्तो लाग्छ। अबको दिन चाहिँ अब सोच्नुपर्ने दिन आयो। यदि महोत्सव गर्ने भने गरम बाआमा महोत्सव ल्याउँ, यहाँ डङ्ग राखौँ, बिपी जाँच दिउँ, सुगर जाँच दिउँ, 10-15 टोली नर्सहरू ल्याइदिउँ, डाक्टरको टोली ल्याइदिउँ, त्यही निःशुल्क उपचार गरिदिउँ। बा आमाका जिउनी भाग बेचेका पैसा होलान्, त्यो सम्पत्ति खान अब छोरा फर्किनेवाला छैन। बा आमालाई उक्साउँ, बा पोल्टामा पैसा छ भने अलिअलि सहयोग गरिदिनुहोस् भनौँ, होइन त? त्यसैले मलाई वास्तवमा यो मञ्चमा गीतै गाउन बोलाउनु भयो, म गीत गाउँछु, खिचराको दिन गाउँछु। मेरो 8 गते पनि पालो परेको छ। अहिले चाहिँ मैले भाषण गर्न खोजिरहेको थिएँ, भाषण पनि होइन, यो यथार्थ कुरा सिक्न खोजिरहेको छु कि। भाषण भने त मान्छे भाग्छ, तर कोही भाग्नु भएको छैन, जति छ टक्क बस्नु भएको छ। मिलनले चाहिँ कुरा गरेको, यो भाषण गरेको होइन, यो कुरा गरेको, यो खाँटी कुरा गरेको यो। त्यसैले म त यहाँहरूको समस्यालाई अगाडि लान सक्छु कि भनेर कोसिस पनि गरेको थिएँ, कुनै पार्टीबाट होइन। यार्सा गुम्बा जस्तै, यार्सा गुम्बा कसैले छरेको हुँदैन, आफै उम्रिने हो हिमालमा, वर्षको एकचोटि उम्रिन्छ। हो त्यसरी म पनि माथि बोल्ने ठाउँमा पुग्न पाएको भए भन्थे केही कुराहरू भन्ने मलाई लाग्दथ्यो। किनभने 14 पटक त म पनि अमेरिका गएँ, गीतै गाउन गएँ, म धेरै पढेर जानु पाएको पनि होइन। त्यहाँ गएर अहा भन्ने फेरि जाँदैछु फेब्रुअरीमा, यसपालि वर्ष वर्ष दिन म जान्छु। तर जाँदाखेरि देखेका कुराहरू भन्न सकिन्छ कि जहाँ भन्दा नियम बन्ने रहेछ, विकास हुने रहेछ, आयोजना बन्ने रहेछ, त्यो भन्ने ठाउँ चाहिँ काठमाडौँ नै संसद भवन नै हो भनेर म जान खोजेको थिएँ, जान सकिनँ। साह्रै ठुलो सोच बनायो मिलन, तिम्रो अलि आँट ठुलो भयो भएन भन्नुभयो, ठिकै छ, तर छोड्नेवाला छैन, छोड्नेवाला छैन। यार्सा गुम्बा हरेक वर्ष उम्रिन्छ, 84मा पनि उम्रिन्छ। हार्नु त ठुलो कुरो भएन, मेरो आत्मा हारेकै छैन। म जानु पाएको भए कति कुरा भन्थेँ, अहिले नभनिरहेका कुराहरू कति मजाले गीतैबाट भन्थेँ भन्ने मेरो सपना थियो, अब सकिएन। मित्रहरूलाई यदि त्यस्तो लाग्छ भने पठाइदिउँ न भन्ने लाग्छ भने ल अवसर आएको बेला म त 14चोटि अमेरिका नगई नबस्ने मान्छे किन बस्नु, अब बुढेसकाल लागिसक्यो, सुगर प्रेसरहरू बोर्डर लाइनमा आइसक्यो। अब त मलाई भर्ती लिने भनेको आर्मी पुलिसमा होइन, हस्पिटलले लिने हो। हस्पिटलमा लिने भर्ती हुन सक्ने मान्छे भइसकेपछि अब मैले वास्तवमा मेरो जन्मभूमिप्रति केही राम्रो काम गर्न सक्छु कि भन्ने मेरो आत्मामा छ। फर्किन्छु, फेब्रुअरीमा जान्छु, 9 मार्चमा आइहाल्छु। त्यसैले मित्रहरू, अहिले चाहिँ यो मञ्चमा यो ठाउँमा बोल्ने चाहिँ यस्तै कुरा हो। गीत त गाउँछु नि म पर्सि, कुन हो खाए हाँस मछरी, अरे कुन हो खाए बुवाका, अरे पिज्जा बर्गर से याको मजा चिचरा का प्वाका। हखै कि हैन? हेर है त, यिहे खाएको तहिया यसने बात कहेको तहिया हमरा यसने यो प्रोग्राम कैले मु मोरे घरमा रामो राम सत्य रामो राम मु ढाँटले हैन, झुट हैन वर्ष फत्काले न त पुछौँ अपनो के नारायण चौधरी सबके बोला बोला के यवहाँ त मोर घरमा गहानी हाइनो भेलै पहिलो मानव हखै हखौ अपनौ थारू जाति। सबसे पहिला जुन मनुष्य यहाँ पनि पहिला टेक्ली उ त थारू हकपिया। यी त मुई सौराम फेरि 12 वर्ष तक कहले यो उहाँ घुमे वाले टुरिस्टको लागि उहाँ चौतारी कल्चर हाउस नाम एउटा रहलाई मरेको संस्था। हरेक दिन the Tharu people is came from India, they migrated from India in 12th century. And when they came from India, and they obviously they came through the jungle. At that time they have a family, and all the dangerous animal try to attack to them. So they make the protect from war, no gone, all the lost the war.
यो सबै भन्नु पर्थ्यो इङ्ग्लिसमा, मैले थारू जातिहरूको इतिहास भन्नु पर्थ्यो। त्यो बेलादेखि थारूको माया लाग्छ। कति अध्ययन गरेर किताब मैले थारूको इतिहास भन्नु पर्दा जानी नजाने इङ्ग्लिसमा थारू जातिहरू पहाडमा पाउनुहुन्न। यस अर्थमा 12औं शताब्दीमा मैले पढेको किताब अनुसार, यदि किताब गल्ती छैन भने भारतबाट थार प्रदेशबाट युद्ध हारेपछि थारू महिलाहरूको यहाँ किन टाटो हुन्छ? त्यो टाटो राम्रो बनाउनलाई होइन नि, कुरूप देखाउनलाई। थारूहरू थरुणीहरू यति राम्रा ह्यान्डसम हुनुहुन्थ्यो रे त्यो बेलामा, त्यो किताबमा लेखेको छ, म तपाईँलाई उपलब्ध गरौँला। यी कुराहरू धेरै कुराहरू अरू दिन पनि भनौँला। आज भने अलिअलि बोले, मैले गरेको भाषण होइन, कुरा गरेको हो। गल्ती भए क्षमा माग्दै सम्पूर्ण आदरणीय नेतागण प्रतिनिधिहरूलाई यो फ्लोर उहाँहरूको निम्ति सुम्पदै बिदा हुन चाहन्छु। नमस्ते।